निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, मेडिकल कलेजले विद्यार्थीसँग अनावश्यक शुल्क असुल्ने गरेको न्युज नयाँ नै हुन छोडिसक्यो। यो विषयमा पटक पटक विवाद बहस भइसकेको छ। विद्यार्थीसँग मन लाग्दी शुल्क लिँदै आएका मेडिकल कलेजले यतिसम्म गरेका छन् कि सरकारी अनुदानको छात्रवृत्तिमा अध्ययन गरिरहेकासँग समेत 3 देखि 8 लाख रुपियाँसम्म असुलिन्छ। आफ्नै खर्चमा पढ्ने विद्यार्थीसँग लिने शुल्क त झन् कति हो कति। अनेक बहानामा रकम असुल्न नपाए परीक्षा फारम भर्ने अधिकारबाट समेत वञ्चित गरिदिँदा विद्यार्थीको पैसा र मेहनत खेर जान्छ। मेडिकल कलेजले मन लाग्दी गर्दा समेत नियमनकारी निकाय मौन मौन छन् सधैँ। विद्यार्थी आन्दोलन गर्छन्, सुनवाई हुँदैन। स्थानीय प्रशासनले बल्ल बल्ल सहमति गराउँछ, तर कलेजहरूले टेरपुच्छर लगाउँदैनन्। मेडिकल शिक्षामा बढ्दो व्यापारीकरण र विद्यार्थीको भविष्यमा परेको असरमा केन्द्रित छ आजको पावर न्युज। र सन्दर्भ हो चितवनको भरतपुरमा रहेको चितवन मेडिकल कलेजको।
प्राय शुल्क विवादमा परिरहन्छ भरतपुर स्थित चितवन मेडिकल कलेज। संसदीय छानबिन चलिरहँदा पनि बढी शुल्क लिएर ठगी गरेको भन्दै यहाँका विद्यार्थी आन्दोलनमा छन् र शुल्कसहित उनीहरूले केही जायज माग उठाएका छन्। आन्दोलनरत विद्यार्थीका मुख्य माग सरकारले तोकेको रकमभन्दा कलेजले आफ्नै रूपमा लिएको रकम तत्काल फिर्ता पाउनुपर्ने, अतिरिक्त असुलिएको पैसाको बिल एक साताभित्र दिनुपर्ने, पठन पाठनका लागि आवश्यक न्यूनतम पूर्वाधार र वातावरण हुनुपर्ने, पूरक परीक्षाको फारमका लागि 2500 रुपैयाँ मात्र लिनुपर्ने, परीक्षा शुल्क बढाउनुको कारण स्पष्ट पार्नुपर्ने, हालको चमिना गृह विद्यार्थीको माग अनुसार नचलेका कारण नयाँ सञ्चालनका लागि टेन्डर गर्नुपर्ने, होस्टल वार्डन नियुक्त गर्नुपर्ने, अनावश्यक कारण देखाएर होस्टल छाड्न भन्दै दिइने मानसिक यातना बन्द गर्नुपर्ने। यीमध्ये मुख्य माग चाहिँ अवैध रूपमा असुलिएको शुल्क फिर्ता नै हो। एमबीबीएस, बीडीएस, स्टाफ नर्स लगायत चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीसँग चितवन मेडिकल कलेजले सरकारले तोके भन्दा अचाक्ली बढी शुल्क लिन्छ र बढी शुल्क लिएको विरोधमा निरन्तर प्रदर्शन गरेपछि कलेज प्रशासनले समस्या समाधानका लागि एक साताको समय मागेपछि विद्यार्थी पर्ख र हेराको नीतिमा छन्। 62 लाखसम्म बढी शुल्क लिएको एमबीबीएस अध्ययनरत विद्यार्थीको गुनासो छ।
56 लाख लिएको छ, कोहीसँग 58 लाख लिएको
अनि चाहिँ जस्तो यहाँबाट चाहिँ प्रेसरी टर्चर दिने उ गर्ने भन्ने कुरा
ठ्याक्कै एक्जामको बेला पैसा माग्दिने, अब हुन्छ नि त्यस्तो, अब पैसा फर्म भर्न नदिने, मेन्टल टर्चर।
आजै हामीले र्याली गर्न खोज्दा, आजै हामीले बिहान र्याली गर्न खोज्दा सिएमसीको एडमिनहरू आएर त हामीलाई चाहिँ तपाईँ एकाडेमिक कुराको टेन्सन दिने, तपाईँहरूले जाँचमा फेल गर्ने, यताउता कुरा गर्ने होइन। हामीले चाहिँ यो इस्युमा चाहिँ हामीलाई अगाडि बढ्न नदिने क्या, त्यस्तो त्यस्तो कुराहरू। अनि
भनेपछि उनीहरूले आन्दोलन गरेर फेल गराइदिन्छु।
आन्दोलन चाहिँ कसरी फेल गरौँ भनेर उनीहरूको प्लान। बिहानदेखि हामी
यसअघि तपाईँहरूको सहमति पनि भएको थियो होइन, के के भएको थियो सहमति भन्नु?
सहमति हाम्रो सहमति त सरकारको रुल चाहिँ 42,000 छ होइन, 42 लाख सरी। हामीसँग मनपरी उठाउन गरेका छन्। मैले 56 तिरेको छु, मेरो साथीहरूले 62 तिरेको छ, 65 मनपरी पैसा उठाएको छन्।
अझ त्यो एक्जामको थियो। अनि हामीलाई एक्जामको बेला साइकोलोजिकल प्रेसर,
एक्जामको बेला आएर हाम्रो इन्स्टलमेन्ट माग्ने, त्यस्तो त्यस्तो मानसिक यातना दिने, त्यस्तो त्यस्तो भएको।
नाजायज असुल गरिएको शुल्कको विरोध गर्दा कलेज प्रशासनले विद्यार्थीलाई फेल गराइदिने सम्मको धम्की दिन्छ। त्यसैले प्राय विद्यार्थी खुलेर बोल्न चाहँदैनन्। मागे जति पैसा नबुझाए कलेज प्रशासनले अभिभावकलाई समेत तनाव दिन्छ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले मुलुकभरका मेडिकल कलेजको शुल्क अध्ययन गरिरहेको छ। त्रिभुवन विश्वविद्यालयको अनुगमन निर्देशनालयको एक वर्ष अघि गरेको अनुगमनमा समेत चितवन मेडिकल कलेज बढी शुल्क लिनेमा अग्रस्थानमा छ। निर्देशनालयको त्रिवी कार्यकारी परिषद र चिकित्सा शिक्षा अध्ययन संस्थानमा बुझाएको प्रतिवेदनमा लाखौं अवैध शुल्क असुल्ने गरेको पाइएको उल्लेख छ। प्रतिवेदन अनुसार एमबीबीएस अध्ययनरत विद्यार्थीसँग चितवन मेडिकल कलेजले 22देखि 35 लाखसम्म अतिरिक्त शुल्क लिएको भेटिएको छ। सरकारले काठमाडौँ बाहिर एमबीबीएस अध्ययन गर्न 42,45,000 शुल्क तोकेको छ। चितवन मेडिकल कलेजले एउटै ब्याचका विद्यार्थीबाट 13,82,000 रुपियाँसम्म घटी बढी शुल्क उठाउने गरेको पाइएको छ। पुस्तकालय, विश्वविद्यालय दर्ता, सम्बन्धन, परीक्षा, इन्टर्नसिप, शिक्षा सेवा कर लगायत 8 शीर्षकमा कलेजले विद्यार्थीबाट अवैध शुल्क बटुल्ने गरेको हो। विद्यार्थीबाट वार्षिक शुल्क बापत 2 लाख लिइन्छ। यसरी शुल्क लिनु गैर कानुनी हो।
कलेजले हाम्रो मागहरू नपुरा गरिदिएर यसलाई ठुलो इस्यु बनाइदिएको। जस्तै मानौ म र तपाईँ दुईवटा ब्याचमा छौँ भने एउटालाई त्यही फर्मको 25 अनि हामीलाई 5000 किन? यो सबभन्दा ठुलो प्रश्न हो। र हामीसँग भर्ना गर्दा सरकारले तोकेको भन्दा 42,50,000 उपत्यका बाहिर, त्योमा हामीसँग कोहीसँग 56, कोहीसँग 58, कोहीसँग 62 र कोहीसँग 65 लाख उठाउने यो अन्याय हो एउटा। यो अन्याय विरुद्ध हामी सिएमसीका विद्यार्थी मात्र होइनौँ, जति मेडिकल कलेजका छ हामीले मेसेज दिन खोजेको सब मेडिकल कलेजको स्ट्यान्डर्ड उभ्नुपर्छ र यसको अन्यायको विरुद्ध लड्नुपर्छ। अब के
एक्जामको जब आइएमले तोकिसकेको छ 2500 लिने मात्र भनेर यिनीहरूले 5000 लिएर मानसिक तनाव दिन्छ। अझ केही बोल्यो भने एक्जाममा फेल गरिदिन्छ होइन। अझ प्र्याक्टिकलमा झुन्ड्याएर 5000 कमाउने यिनीहरूको एउटा चल खेल्ने ठुलो चल खेल्छ क्या।
हाम्रो मेजर इस्यु भनेको आइओएमले सरकारले तोकेको भन्दा कति 12 लाख बढी यिनीहरूले बिना बिलको हामीसँग पैसा लिन खोजिरहेका छन् र हामीले कहिले बिल पाउँछौँ भन्दाखेरि यिनीहरूले टार्दै बसिरहेका छन् र अहिले बिल नदिएकै कारणले हामीले यति र्याली निकालिरहेछौँ। र अहिले अझै पनि हामी यसरी र्याली निकाल्दाखेरि कोही गेटबाट निस्क्यो भने पुलिस बोलाउँछु भनेर हामीलाई धम्क्याउने, हामीलाई टर्चर दिने, गार्जियनले फोन गरेर पैसा दिनुहोस् नभए तपाईँको विद्यार्थी गलत ठाउँमा लागिसकेको छ, तपाईँको विद्यार्थी बिग्रिनेवाला छ भनेर गार्जियनलाई तर्साउने र हामीलाई पनि एकाडेमिकबाट पेल्ने गरेको छ। त्यही भएर हामी अब सहनै नसकेरै यसरी हामी सबैजना 8, 9, 10th ब्याचहरू सबैजना उठेर यसरी आन्दोलनमा लागेका छौँ।
सरकारले तोकेको 42,50,000 रुपैयाँ शुल्क 3 चरणमा बुझाइसक्नुपर्ने भए पनि एकैचोटि दिनुपर्ने, नदिए भर्ना नै नलिने, भर्ना लिए पनि परीक्षा रोकिदिने भन्दै विद्यार्थीलाई धम्क्याउँछ। सुरुमा बढी शुल्कबारे थाहा नदिने र पछि परीक्षा दिने बेला जबरजस्ती उठाउने गरिएको विद्यार्थीको गुनासो छ। शुल्क उठाउन कलेजका सञ्चालक हरिशचन्द्र न्यौपाने, सीईओ प्रताप देवकोटा र प्रिन्सिपल ममता तिवारीले नै ताकेता गरेका छन्। कलेजले शुल्क मात्रै नभई होस्टल सेवा शुल्क र क्यान्टिनको खाना तथा खाजामा समेत शुल्क वृद्धि गरेर विद्यार्थीलाई समस्यामा पार्दै आएको छ। शिक्षा मन्त्रालयले चैत 7 गते विद्यार्थीबाट लिएको रकम एक महिनाभित्र फिर्ता गर्न निर्देशन दिएको थियो, तर कार्यान्वयन नगर्ने कलेज सञ्चालक र प्रशासन यसबारे केही बोल्न तयार हुँदैनन्।
विद्यार्थीले आफूमाथि अन्याय भयो भन्दै प्रशासनदेखि चिकित्सा शास्त्र अध्ययन संस्थान र शिक्षा मन्त्रालयसम्म उजुरी दिन्छन्, तर कसैबाट पनि माग सम्बोधन हुँदैन। कलेजको दादागिरी सामु उनीहरू निरीह हुन बाध्य छन्। सरकारले तोकेको मूल्यमा कलेजले पढाउन सक्दिन भन्छ, सरकार सकिन्छ पढाउनै पर्छ भनिदिन्छ। विपन्न समुदायका विद्यार्थीलाई प्राविधिक शिक्षामा अघि बढाउने उद्देश्यका साथ सरकारले छात्रवृत्ति दिएको विद्यार्थीसँग समेत मेडिकल कलेजले मन लाग्दी शुल्क असुल्छन्। पैसा नतिरे परीक्षा नै दिन दिँदैनन्। हजारौं विद्यार्थीको भविष्यमाथि खेलबाड हुँदा पनि सरकारी निकाय मौन प्राय किन छ? थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, मेडिकल कलेजको दादागिरी, विद्यार्थीको भविष्य र निरीह सरकारबारे चर्चा गरिरहेका छौँ। सरकारले काठमाडौँमा एमबीबीएस अध्ययनका लागि 42,50,000 रुपियाँ शुल्क तोकेको छ र त्यो शुल्क पनि 3 चरणमा बुझाए हुन्छ। तर सीएमसी सहित अधिकांश कलेजले एकैचोटि दिनुपर्ने, नदिए भर्ना नै नलिने, भर्ना लिए पनि परीक्षा रोकिदिने भन्दै विद्यार्थीलाई बारम्बार धम्क्याउँछन्। मेहनत खेर जाला र डाक्टर बन्ने सपना तुइएला भनेर विद्यार्थी कलेजले भने अनुसार नै गर्न तयार हुन्छन्। मेडिकल कलेजले निर्धारित भन्दा 15 लाख रुपियाँसम्म बढी लिएको प्रमाण छ। तैपनि किन सरकार मेडिकल कलेज सञ्चालकसँग डराएर विद्यार्थीको भविष्यमाथि खेलबाड गरिरहेको छ त?
चितवन मेडिकल कलेज जस्तै त्रिभुवन र काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मेडिकल कलेजले एमबीबीएस, बीडीएस लगायत चिकित्सा शिक्षाका विषय अध्ययनरत विद्यार्थीसँग मनपरे शुल्क असुल्दै आएका छन्।
शिक्षा मन्त्रालयमा यसअघि भएको सहमतिमा विश्वविद्यालय र डिन कार्यालयको समन्वयमा शुल्क फिर्ता गराउने भनिएको थियो। त्यसको अनुगमन त्रिवी मेडिकल काउन्सिल र शिक्षा मन्त्रालयका प्रतिनिधिले गर्ने सहमतिमा उल्लेख छ, तर अनुगमन समिति समेत बन्न सकेको छैन। त्रिवी र केयुका चिकित्सा शिक्षा सम्बन्धी डिन कार्यालयले सरकारको सहयोग बिना शुल्क फिर्ता गराउन असम्भव रहेको तर्क गर्दै आएका छन्। यता चिकित्सा शास्त्र अध्ययन संस्थान सरकारले तोकेको बाहेक अन्य शुल्क लिन नपाउने त बताउँछ, तर उसले पनि समस्या समाधानमा समाधान दिएका कलेजलाई दबाब दिन सकेको छैन।
यसमा प्रश्न छ, हामीले 7/6 को सूचनामै नै भनिसकेका छौँ, जुन शुल्क तोकिएको छ त्यो शुल्क जुन काठमाडौँ उपत्यकाभित्र र उपत्यका बाहिरको हैन, नेपाल हाम्रो शुल्क तोक्ने निकाय चाहिँ कार्यकारी परिषद हुन्छ र नेपाल सरकारले तोकेको पनि शुल्क छ हैन। यसपालिको तोकिएको शुल्कमा चाहिँ हामीले प्रश्न नै सूचना गरेका छौँ। तपाईँहरूले यो हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ के त्यसमा इन्क्लुडेड के के शुल्क उहाँहरूले लिन पाउनुहुन्छ हैन। त्यसमा मुख्यतः भन्यो भने रजिस्ट्रेसन, त्रिवी रजिस्ट्रेसन शुल्क, त्रिवी शिक्षण संस्थालाई बुझाउनु पर्ने परीक्षा शुल्क प्रति परीक्षा 2500, नेपाल मेडिकल काउन्सिलको दर्ता शुल्क, छात्रावास शुल्क र खाना खर्च बाहेक अन्य सबै प्रकारका शिक्षण शुल्क समावेश हुने बेहोरा जानकारी गराइएको छ। भनेपछि र त्यसै कारणले यो शुल्कहरू उहाँहरूले लिन पाउनुहुन्छ। यो बाहेक चाहिँ उहाँहरूले चाहिँ 50% सुरुमै भाउचरबाट उहाँको एकाउन्टमा सोझै विद्यार्थीले भर्ना गरेर हामीका अनलाइनबाट भर्ना भएका हुन्छन्। त्यसैले हाम्रो त्रिभुवन विश्वविद्यालयको नियमानुसार यी बाहेक अरू शुल्कहरू लिन पाउने कुनै व्यवस्था छैन।
एमबीबीएस र बीडीएस पढ्न बढी शुल्क लिए स्थानीय प्रशासनमा उजुरी गर्न सकिने निर्णय सरकारले गरेको छ। कलेजले फेल गराउने डरले विद्यार्थी र अभिभावक उजुरी गर्न हतपत्ती तयार हुँदैनन्। चितवन मेडिकल कलेजकै हकमा 6 महिना अघि जिल्ला प्रशासन कार्यालय चितवनमा विद्यार्थी र कलेज प्रशासनबीच छलफल भएर बढी लिएको शुल्क फिर्ता गर्ने सहमति भएको थियो, तर कलेजले कार्यान्वयन गर्नुको सट्टा विद्यार्थीलाई धम्क्याएर आफ्नो कर्तुत जारी राख्यो। पछिल्लो पटक आन्दोलित विद्यार्थीले उजुरी नगर्दा के भइरहेको छ भन्ने बारे जानकारी नरहेको बताउने स्थानीय प्रशासन उजुरी आए आवश्यक कारबाही अगाडि बढाउने बताउँछ।
विद्यार्थीहरूको गुनासोको सन्दर्भमा मैले पनि मिडियाबाट सुने। म कहाँ कुनै पनि गुनासो निवेदन केही पनि दर्ता भएको छैन र अगाडिको सन्दर्भमा जति गुनासो निवेदनहरू दर्ता भएको थियो त्यसको सन्दर्भमा हामीले कलेजलाई बढी शुल्क नलिने, अभिभावकहरूलाई तनाव नदिने, टर्चर नदिने, विद्यार्थीको पठन पाठनमा अवरोध सिर्जना नगर्ने भनेर एकदम स्पष्ट भाषामा कलेजलाई निर्देशन दिएका छौँ र त्यसपछिको चाहिँ म कहाँ केही पनि गुनासोहरू आएको छैन। र यसमा के हो भने विद्यार्थीहरूको त्यस्तो गुनासो छ भने उहाँहरूले प्रमाणसहित अनुसन्धान गर्ने निकायमा जाहेरी दिनु पर्यो र त्यस्तो हो भने ठगीमा अनुसन्धान गर्ने निकायले कारबाही प्रक्रिया अगाडि बढाउँछ।
गत मङ्सिरमा सीएमसीमै बीएससी नर्सिङको पहिलो वर्षमा अध्ययनरत विद्यार्थीले पनि तोकिएको भन्दा बढी शुल्क लिएको भन्दै आन्दोलन गरेका थिए। त्यसबेला पनि कलेजले बढी शुल्क फिर्ता गर्ने प्रतिबद्धता जनाएको थियो, तर कार्यान्वयन गरेन। त्रिवी निर्देशनालयले यसअघि गरेको छानबिनमा ललितपुरको किस्ट, भैरहवाको युनिभर्सल, वीरगञ्जको नेसनल र पोखराको गण्डकी मेडिकल कलेजले फरक फरक शीर्षकमा विद्यार्थी पछि अवैध रकम असुलेको प्रतिवेदन दिएको थियो, जसमा चितवन मेडिकल कलेजले अचाक्लिने गरेको उल्लेख छ। स्थानीय प्रशासनको रहुबरमा गरेको सहमति उल्लङ्घन गरी विद्यार्थीलाई अनावश्यक आर्थिक भार बोकाएको पटक पटक प्रमाणित भए पनि सीएमसीले उन्मुक्ति पाउँदै आएको छ।
छानबिनले अधिकांश मेडिकल कलेजलाई दोषी देखाएको छ, तर उनीहरूलाई कारवाही भएको छैन। नियमतः सरकारी छात्रवृत्ति प्राप्त विद्यार्थीसँग रजिस्ट्रेसन र परीक्षा फारम बाहेक एक रुपैयाँ पनि लिन नपाइने भए पनि कलेजहरूले ती विद्यार्थीलाई समेत ढाड सेकिरहेका छन्। आफ्नै खर्चमा पढ्नेलाई यो वा त्यो बहानामा मुर्गा बनाउनु अनौठो नै हुन छोडिसक्यो। एमबीबीएस र बीडीएस पढ्न बढी शुल्क लिए स्थानीय प्रशासनमा उजुरी गर्न सकिन्छ, तर कलेजले इगो साध्ने भएकाले विद्यार्थी र अभिभावक अति नभएसम्म उजुरी नै गर्दैनन्। बढी शुल्क लिएको बिल नदिने भएकाले प्रमाण पुर्याउन पनि मुस्किल हुन्छ। विद्यार्थीको यस्तै समस्या र बाध्यतामा खेलेर मेडिकल कलेजले अवैध असुलीको धन्दा जारी राखेका छन् वर्षौंदेखि।
पत्ता लागिसकेको समस्याको जडमा केन्द्रित हुनुपर्ने विश्वविद्यालय र सरकार उल्टै ती कलेजकै प्रभावमा परिदिँदा विद्यार्थीको बिलौना कसले सुनिदिन्छ र यो देशमा? हवस् त, आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।